यो एउटा अब हुनु त डिपार्टमेन्टले पनि गर्नुपर्ने हो, तर डिपार्टमेन्टको चाहिँ अब हामीले कुरा सिन्छ, जुनै पनि मिटिङमा हामी जान्छौँ, तपाईँहरूले बारम्बार भन्छौँ हामीले, म्याडम हाम्रो मूल्याङ्कन हुँदैन। अहिले पोएम पनि उहाँ सरले भन्नुहुँदै थियो, हाम्रो मूल्याङ्कन भएन भएन भनेर भन्छ। But then I always say तपाईँहरूलाई बी पेसेन्ट, बी पेसेन्ट, काहीँ न काहीँ त हुन्छै हुन्छ, केही न केही हुन्छै हुन्छ, नभए यत्रो वर्ष हामी चलाउने थिएनौँ। प्लस आँगनवाडी वर्कर, हाम्रो वर्कर र हेल्पर हाम्रो प्रोजेक्टको निभ हो, हाम्रो फाउन्डेसन नै तपाईँहरू हो। आँगनवाडी वर्कर र हेल्पर छ र त प्रोजेक्ट छ, छ कि छैन हो? सो I know तपाईँहरूको पुरा गुनासो छ, you always have complaints. अहिले अब कोरोना भाइरस भन्दा डरलाग्दो एनजिओ भनेर भन्दै थियो, I touch that छोटो पाराले, किनभने एनजिओ डरलाग्दो होइन, एनजिओको कुरा तपाईँहरूले बुझेकै छैन। यो प्राय यो हाम्रो अब बिजनबारीको लागि अरूतिर त हुँदै होला, यो एडोलेसेन्ट गर्ल्सको स्किम जुन चाहिँ अब गापेर आउँदैछ। आइसिडिएसले हाम्रो जन्मेकोदेखि 6 वर्षसम्म नानीसँग काम गर्दै थियो, तर पहिला पनि थाहै छ तपाईँहरूलाई, अलिकति सर्वे गर्दा त एडोलेसेन्ट गर्ल्स छुएकै हो, छुएको हो कि होइन, भोकेसनल ट्रेनिङ दिएकै हो। सो त्यसले गर्दाखेरि यो एनजिओ कहाँबाट आयो भन्ने कुरा चाहिँ I don't agree. एसएचजीबाट उनीहरूले यो गभर्मेन्टले कन्भर्जेन्स प्रोग्राम एउटा इन्ट्रोड्युस गरेको छ, scheme for adolescent girls along with Kanyashree program भनेर, होइन। सो छोटकरीमा म भनिदिन्छु, बिजनबारी प्रोजेक्ट सबसे ठुलो भएकोले गर्दा हाम्रोमा 3टा फेसिलिटेटर छ, फिल्ड फेसिलिटेटर भन्छ जो आँगनबाडी जस्तै हो, फिल्ड फेसिलिटेटर छ र एउटा प्रोजेक्ट कोअर्डिनेटर छ। तिनमा हाम्रो दुईजना चाहिँ यहाँ आएको छ, स्ट्यान्ड अप धरमवीर, ऊ चाहिँ प्रोजेक्ट गर्ने यहाँ आउँथ्यो, यहाँ आऊ, म इन्ट्रोड्युस गरिदिन्छु, रुबिना पनि आऊ। चाहिँ प्रोजेक्ट कोअर्डिनेटर भन्छ, ऊ अफिसमा हुन्छ। He is like a supervisor, सुपरभाइजरको मुनि आँगनबाडी वर्कर हुन्छ कि हुँदैन, त्यस्तै हो। तर उहाँ चाहिँ रुबिना ठकुरी, रुबिना बिजनबारी एरियामा छ, एउटा केटी कैजली एरियामा छ, दिपिका के हो, दिपिका सेवा, र एउटा छ हाम्रो दार्जिलिङ एरिया हेर्ने रचना परियार। बिजनबारी प्रोजेक्ट त भयङ्कर ठुलो हो, it's a very big block. मेरोमा कतिवटा छ, 386वटा सेन्टर छ। यसलाई कभर गर्नु सजिलो छ? छैन नि। र पनि उनीहरूलाई जबरजस्ती नै बिजनबारी एरिया तिमी हेर, कैजली लोधोमा रिम्बिक एउटाले हेर, एउटाले दार्जिलिङ डल्लै हेर भनेर फिलहाल चाहिँ यो 3जना र यो केटा बिजनबारीको कुरा गरेको। अरू प्रोजेक्टमा पनि छ, I think Sukiya have दुईवटा फिल्ड फेसिलिटेटर, रङ्गली रङ्गली मिरिक हेरी हेरी छ। उहाँहरूको कामै हो। तपाईँहरूले म रेजिस्टर देखाउँदिनँ, म यो गर्दिनँ भन्नु होइन, रेजिस्टर देखाउने काम छैन। तर वर्करले सर्वे गरेको हुन्छ, सर्वेमा हाम्रो जति पनि एडोलेसेन्ट गर्ल्स छ, 11 वर्षदेखिको 18 वर्षसम्मको, उनीहरूको लागि चाहिँ हामीले त्यो क्या त्यो स्कुल ड्रप आउटहरू के भयो, भोकेसनल ट्रेनिङ दिनु सक्छ सक्दैन, यदि ड्रप आउट छ भने उनीहरूलाई स्कुलमा फेरि रिएडमिसन दिलाउनु, या त बिहा गरेको छ भने भोकेसनल ट्रेनिङ गराउनु, त्यो सबै गराउनु। यो चाहिँ काम हामी आइसिडिएससँगै जुडेको। सो त्यसले गर्दाखेरि डराउने काम छैन। एनजिओबाट उनीहरूलाई नोमिनेट गरिएको हो, एउटा एनजिओ भन्ने बितान भन्नेलाई दिएको छ हामीलाई, उनीहरूको मार्फत यिनीहरू आएको हो। सो त्यसले गर्दा जब उनीहरू सेन्टरमा आउँछ, प्लिज welcome them. उनीहरूलाई मैले भनेको छु एउटा आइडी कार्ड लगेर जानु भनेर, सो that केटीहरूलाई देखाउनु सक्छ। So does that clarify your question? बुझ्यो अब? क्लियर भयो? क्लियर भयो? डराउने केही काम छैन। But then Pushpa was corona virus भन्दा डरलाग्दो एनजिओ भनेर, I don't think so. Corona भाइरसले कस्तो हाहाकार मचाइरहेको छ। सो त्यसले गर्दाखेरि अर्को गुनासो के भन्यो, हिजो अर्डर आयो सबै एमएसके एसएसके सबैलाई छुट्टी दियो, हामीलाई दिएन भनेर भन्यो। I cannot से, हाम्रो हातमा छैन यो, मैले छुट्टी दिनु म सक्दिनँ, ओके। तर because मैले पोजिटिभली सोच्दा चाहिँ के भयो, because हामी त आँगनबाडी वर्कर, हामी त ग्रासरुट लेभलमा काम गर्छ नि त, कमसे कम हामीले एउटा अवेरनेस जस्तो त स्प्रेड गर्नु सक्छ सक्दैन। तपाईँहरू आफैमा जानकारी छ भने त अरूलाई पनि तपाईँहरूले सेभ गर्नु सक्छ, सक्छ सक्दैन? अन्त त्यही त काम हो त। अन्त हामीले पोजिटिभली लिनु पऱ्यो नि त, हामीलाई छुट्टी मात्रै चाहिएर भएन नि अघि। So we work at that level. हामी तपाईँहरू हेल्थसँग तपाईँहरू जोडिएको छ, एउटा पनि केस तपाईँहरूले ग्राउन्ड रुट ग्रास रुट लेभलमा पायो भने आँगनवाडी मार्फत त हामीले जनाउन सक्छ, सक्दैन? See, so I always tell you all, तपाईँहरूको काम भयङ्कर इम्पोर्टेन्ट काम हो, ओके। सो don't say, आफूलाई यति तुच्छ नबनाउ न, जहिले पनि अलवेज किन बौलिरहेको, I we are getting so less so less भनेर। त्यसको अब म हमेसा भन्छु त होइन, रिवार्ड त हमेसा राम्रै हुन्छ। सो सोसियल वर्क हो, हामीले गर्नै पर्छ। I have nothing to say. हाम्रो जो विदाई हुनेहरू छ सबैलाई म उहाँहरूलाई पनि अब सम्मानपूर्वक यस्तो जिटिए चेयरम्यानले गरिदिनु भएकोमा हामी सबैकोबाट तपाईँलाई सर धेरै धेरै धन्यवाद। You are doing this क्या। एन्ड I hope कि यो अनदर फ्यु इयर्स, हुनु त कुरा अस्ति नै चल्दैछ, डिपार्टमेन्टबाट पनि केही दिने भनेर हामीले कुरा सुनेको छौँ, 2 वर्षको honorarium for the workers र अब 1 वर्षको अनरेरियम फर the helpers भनेर, तर ठोस एउटा कागजमा नआउन्जेलसम्म हामी केही भन्नु सक्दैन।
त्यसले गर्दा आशै लिएर हिँड्नु पर्यो, हो कि होइन? होप is always there, जहिले पनि होइन, होप लिएरै त हामी काम गर्नुपर्छ। र म त्यही भन्छु तपाईँहरूलाई, डोन्ट आफैहरूलाई बिलिटल नगर्नुहोस्, किनभने आइसिडिएस चल्छ, प्रोजेक्ट चल्छ, जुनै पनि चल्छ, आँगनबाडी हेल्पर र वर्करले गर्दा हो। त्यो तपाईँहरू छैन भने केही प्रोजेक्ट रह्यो छ केही? अन्त आफैलाई किन यति साह्रो बिलिटल गर्नु? You have a very good work, कस्तो राम्रो काम गर्नुहुँदैछ। पुष्पाले भनिहाल्छ, मामा म्याडमले के भन्छ भने यहाँ आइसिडिएसमा काम गर्नु कहाँ लेखेको हुनुपर्छ? तकदिरमा लेखेको हुनुपर्छ, सबैले पाउँदैन क्या। Okay, so with that thank you very much. Thank.
CDPO महोदयज्यूलाई हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र हाम्रो कार्यक्रम सिद्धिनु आँटेको छ र अहिलेसम्म धैर्य धारण गरेर बसिदिनु हुन हाम्रा कर्मी सहकर्मी बहिनीहरू साथै विशिष्ट अतिथिगण उहाँहरूलाई फेरि पनि हामी धन्यवाद दिँदै।
हर एक बेबसी बन गई चांदनी है, तेरा साथ है। छोटी है कश्ती, तेज है धारा, टूटी है कश्ती, तेज है धारा, कहीं तो मिलेगा किनारा। बही जा रही है समय की नदी है, मेरे हमसफर बस यही जिंदगी है। तेरा साथ है तो, तेरा साथ है तो मुझे क्या कमी है, अंधेरों से भी मिल रही रोशनी है, तेरा साथ है तो।
के सर हिँडेको यिनीहरू?
हर एक मुश्किल सरल लग रही है, हर एक मुश्किल सरल लग रही है, मुझे झोपड़ी भी जवानीको रङले हो कि लाली चढेदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। जवानीको रङले हो कि लाली चढेदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ।